मैले प्रधानमन्त्री भएकै दिन किर्तिपुरको क्रिकेट रङ्गशालाको निर्माण 300 दिनभित्र गरेँ भने मैले भित्रै गएर त हेरेको छैन, तर दशरथ रङ्गशालाको खेल मैदान अलि धेरै बिग्रेको। मैले कहिल्यै पनि यति, म 44 सालमा जेलबाट छुटेपछि खेल पनि हेर्ने गरेको छु, त्यहाँ जाने पनि गरेको छु। यति साह्रो बिग्रिएको खेल मैदान मैले देखेको थिइनँ। अहिले त हिलै छ। त्यस कारण यस स्थितिलाई अस्ति एउटा खेल देख्दाखेरि बहुतै त्यो देशकै बेइज्जत भए जस्तो लाग्यो। त्यस कारण यस्तो देशकै बेइज्जत हुने खालको स्थिति हुनु हुँदैन। अन्यत्र त्यस्तो प्यारापिटै छैन जहाँ हामी खेल खेलाएर दर्शकलाई देखाउन सकौँ। दर्शकलाई देखाउने गरीको खेल खेल्ने हो भने अन्त प्यारापिट छैन। 200-400 मान्छे बसेर हेर्नु एउटा कुरा हो। 200-400 500 मान्छेभन्दा बढीको क्यापेसिटी हामीसँग छैन भने हामीलाई 20-25 हजारको कमसेकम क्यापेसिटी त्यस्तो मैदान त चुस्त दुरुस्त चाहिन्छ नै। त्यसको दुरुपयोग नहोस्। खास गरी यो स्तरीय खेलहरूका लागि हो र खास गरी त्यो फुटबल जस्ता खेलहरूका लागि हो त्यो मैदान, त्यसमै प्रयोग होस्। अरू खेलहरू खेल्नु छ भने अरू तदनुसारका खेल मैदानहरू तयार गर्नुपर्छ, तर एउटैको त्यसको अर्को प्रयोजनमा मिसयुज भयो भने यस्तो अवस्था आउँछ। म सबै साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, यतापट्टि ध्यान जाओस् र 10औं राष्ट्रिय खेलकुद खेलाउँदा त्यो मैदान चुस्त दुरुस्त बनाएर हामी उपयोगी बनाउन सकौँ। यो काम आजैबाट थालौँ। यो एकदमै त्यो खेल मैदान चाहिँ उत्कृष्ट खेल मैदानको रूपमा फेरि हामी बनाउन सकौँ।